Guys, new day new vlog. साथी बहिनीहरू, दिदी बहिनीहरू सबैजना लस्स फ्याउला। फेरि पनि आज नयाँ भ्लग आउँदैछ तपाईँहरूको लागि। के आउँछ भने त्यो आज देख्नुहुन्छ हजुरहरूले पनि। यता गुम्बामा माथि पाल टाङ्नु पर्ने भन्ने कुरो गरिरहेको थियो यहाँ हाम्रो काकाहरूले भनिरहेको थियो। भोलि चाहिँ फेरि हाम्रो बुद्ध जयन्ती हो टक्क होइन, त्यसैले हामीले यहाँ गाउँमा चाहिँ केही अब बुद्ध जयन्ती यताउति गर्छौँ भनेर हाम्रो काका हाम्रो दाइहरूले गर्छ भनेर आज हामी माथि जान्छु। टक्क त्यहाँ बुद्ध जयन्तीको लागि यताउति पाल टाङ्छु। अनि यहाँ टक्क मेरो मम्मी पनि काम गर्नु भइरहेछ है यता यहाँ है। कुखुरालाई यताउति खानसान दिने दानसान दिने गरिरहेको छ मम्मीले पनि। र अहिले हजुरहरूले देख्नुहुन्छ हाम्रो मम्मीको है टक्क यता खानासाना बनाउने। हेर्नु न यो गाउँको यस्तो टक्क चुलै मासु यसरी राख्ने होइन साथी हो। अनि कुकरमा हड्डी बनाएको क्या, तपाईँहरूलाई म देखाउँछु है त साथी हो। कुकरमा हिजो रातभरि राखेको कुकरमा हड्डी हाइट यस्तो छ कि साथी हो, हेर्नु यो निकाल्नै सकिनँ त्यहाँ। हड्डी यसरी बनाउँछ हामीले चाहिँ टक्क गलाएर यहाँ आगोमै टक्कै। अनि मासु यसरी बनाउँछ टक्क। यो चाहिँ कस्तो भने सुकुटी बनाउनुलाई होइन। अनि यहाँ माथि पनि राख्छ सुकुटी बनाएर टक्क हाल्दा फेरि हाम्रो चाहिँ गाउँको यस्तै हो। गाउँको यो पुरानो होइन सिस्टम हो, पुरानो नयाँ चलन हो होइन। टक्क यसरी बनाएर टक्क यसरी गरेर खान्छ हामीले चाहिँ नि। टक्क हड्डी पनि गलिरह। अनि यही हो तरकारी अहिले हाम्रो चाहिँ होइन, मम्मी मेरो ड्याडीको चाहिँ नि। अनि अहिले पछि खान्छु भनेर चाहिँ मम्मीले हिजोदेखि राख्नु भएको छ मम्मी ड्याडीले हो तरकारीहरू। त्यसरी हो साथी हो होइन। अनि यो चाहिँ यताको घर पनि सफा गरौँ भनेको काकाको साथी हो, तर हेर्नु झ्याङै झ्याङ छ। अनि यस्तो झ्याङ भएको नि कसले अनि उसो कसरी बस्छ हो त्यो, यस्तो झ्याङै झ्याङ छ क्या। अलिक सर्प आउनु भने डर हुन्छ नि त तपाईँको, त्यस्ताहरू हुन्छ नि त। अनि यही सब जाली बनाइदिएको कि माकुराले है साथी हो। यस्तो छ यो घर है। काका फेरि कहिले आउँदैन यता घरमा साथी हो। अब हल्का फुल्का अलिअलि सफा गरिदिउँ न भन्ने हिसाबले हो नि त। जे भए पनि आफ्नै घर नजिकको हो नि त, हामी त्यहाँ एउटै आफ्नै मान्छे हो नि त। मेरो बाउको भाइ हो क्या काका। अनि यतापट्टि चाहिँ हाम्रो ठुलो बाउको घर गोठ छ है टक्क साथी हो, आनन्द छ। यतातिर पछाडि है साथी हो यस्तो है। अनि आज उता त्यो दाइहरूले भन्नुभएको थियो माथि पाल टाङ्नु जाने भन्नुभएको थियो भोलि के अरे बुद्ध जयन्तीको लागि यताउति र्याली हुन्छ नि त बुद्ध जयन्तीको हाम्रो गाउँमा पनि आफ्नै छ नि त, त्यसैले हो साथी हो। अहिले खोइ हेर्छु म टक्क माथितिर गएर बुझ्छु होइन साथी हो, अब कता के गर्नुपर्ने हो भनेर। ल यता मान्छे त कोही पनि देख्दैन, सुनसान देख्छु त। कतिखेर जाने भने सोध्नु जाऊँ न काकालाई होइन साथी हो। उतापट्टि काकाको घर चाहिँ कताबाट जाने फेरि, यताबाट जानु कि यो उता जानुपर्छ क्या हो। र भर्खर उठेर मुखसुख धोएर बसिरहेको साथी हो। हाम्रो यता काकाको घर जानलाई कतिखेर रे काका, कतिखेर रे?
गइसक्यो छ मान्छेहरू त्यहाँ।
त टन्ने हो?
अहिले मैले जाने पक्का।
ए तपाईँ र मै जाऊँ न त सँगै।
अहिले भ्याइसक्यो अब यतिकै।
ए काका र आज चाहिँ सफा गर्दैछ है घरतिर है टक्क। अहिले काका र मै वहीँ जानु लाग्यो। यता बुद्ध जयन्तीको लागि त्यो यताउति गर्नु पऱ्यो काम हल्का फुल्का भनेर गरिदिउँ भनेर यसो। अनि भोलि देख्नु भइहाल्छ नि तपाईँहरूले, फेरि भोलिको भ्लग नै त्यस्तो नै आउँछ है। आज मौसम क्लियर भएर चाहिँ साथी हो, डाँडा छर्लङ्गै देखिरहेको, क्लियर देखिरहेको है, खासै हुस्सु लागेन क्या त्यस्तो कि साथी हो। ऊ हाम्रो गाउँको अगाडि डाँडा है यो चाहिँ। तपाईँहरूले धेरै पटक देखाइसकेँ मैले मेरो भिडियोमा, तर पनि के छैन, अझै पनि हेर्नु हजुरहरूले सिन है टक्क हाम्रो गाउँतिरको। उहाँ चाहिँ हाम्रो अङ्कल
तानाउले बाली
जाने नि त अब तपाईँ नि जाऊँ न त ल। अब
के हो के भयो, खुट्टा हिँड्ने भएन।
के भयो खुट्टा तपाईँको फेरि?
खोइ अटोमेटिक खुल्यो यो बुढी आउँदा सुन्ने।
ए धेरै काम गरेर के हो तपाईँ?
अब नान्चा खेम युला।
मान्छेहरू
ओ नान्चा टुदी खेम युला।
जाऊँ त बुढा, कहाँ जान्ला? खुट्टा बाहनले चाहिँ काका पनि यार साथी हो, खल्चा खल्चा गर्दै हिँड्दा हो। म चाहिँ टक्क हिँड्दैछु, काका पनि आउँछ। ऊ के लिनु गएको काकाले साथी हो थाहा छैन। ऊ माथितिर हालिरहेको छ।
झन्डा सन्डा यतापट्टि बुद्ध जयन्तीको लागि हाम्रो नयाँ गुम्बा बनाउनु लाग्छ नि त यता साथी हो। त्यही भएर यता पारिपट्टि है, उता पारिपट्टि नयाँ गुम्बा बनाउनु लागिरहेको साथी हो। त्यही हो, अब उता पारिपट्टि पनि जान्छु, टक्क उता गएर पुग्छु नि त, तपाईँहरूलाई उता गएर देखाउँछु है त साथी हो, तपाईँहरूलाई पनि है त। लगभग आइपुगिसक्यो त साथी हो। लुन्दर सुन्दरहरू हालेर है, लुन्दरहरू टक्क त्यो अनि त्यो झन्डाहरू हालेर होइन भोलिको लागि। अब त हेर्नु नि साथी, हालिरहेको छु, काम गरिरहेको धमाधम है। हाम्रो गाउँको दाइ मामा को को काकाहरू हुनुहुन्छ सबै। म पनि जाँदैछु केही गरौँ भनेर यताउति साथी हो। ए रोडै रोड बनाए यताबाट, त्यहीँ गएर देखिनुहुन्छ हजुरहरूले पनि। आइपुगिसक्यो है त यहीँ टक्क पारेर है त, आनन्दसँग काम गर्दैछु धमाधम भोलिको लागि सबैजना है मिलेर लगभग।
के हो
त्यही हो। ए त्यो गुम्बाको लागि यहीँ बनाउने यही जग्गा हो एरिया है साथी हो। गुम्बाको जग्गा बनाउने एरिया चाहिँ भन्छ। हाम्रो यतापट्टि गुम्बा छ भने यता साइड पनि यहाँ ग्राउन्ड पनि छ है। हाम्रो साथीहरू हेर्न सक्नुहुन्छ है तपाईँहरूले पनि। तर खासै गुम्बा यता छ, यहाँ ग्राउन्ड छ भने चाहिँ ग्राउन्ड अलिक खासै त्यस्तो राम्रो त छैन, बनाएको थियो होइन, अलिक ढुङ्गै ढुङ्गा छ क्या प्रायः जस्तो धेरै, त्यही भएर साथी हो। तर फेरि यताउति यहाँ गुम्बा बनायो भने सजिलो हुन्छ यताउति लोसारको लागि होइन। यहाँ ग्राउन्ड छ नि त अगाडि, त्यही भएर फेरि एकचोटि डजल ल्याएर यहाँ सफा गर्नु चाहिँ राम्रो हुन्छ। यो ग्राउन्ड पनि राम्रै छ, नराम्रो त भन्न मिल्दैन। यहाँबाट यतै गुम्बा चाहिँ यता बनाउने साथी हो। हाम्रो दाइहरू धमाधम काम गरिरहेको, फेरि मैले मात्र भिडियो गरे जस्तो हुन्छ, म पनि काम गर्छु है त साथी हो। अब एकछिनमै हजुरहरूलाई यस्तो देखाउनु लागेको, हजुरहरूलाई केही देखाउन सकिन्छ भने मैले देखाइरहेको छु हजुरहरूलाई सकेसम्म, त्यही हो है त साथी हो। भोलि बुद्ध जयन्तीको लागि सब रेडी पारिरहेको छ, सामानहरू पनि ल्याएर आउनु भएको हाम्रो दाइहरूले, काकाहरूले, मामाहरूले, सबैजनाले है त। हाम्रो अहिले काम गर्ने साथीहरू चाहिँ कतिजना छन् भन्दा 4 5 6 जना छन् है, अनि म सुद्धा 7 जना है त साथी हो। यतातिर छ सबै काम गर्नेहरू, हाम्रो दाइहरू, हाम्रो काकाहरू, मामाहरू है त। टक्क म पनि काम गर्छु, अनि काम गर्दा गर्दा बिचमा अहिले भिडियो पनि देखाउँछु साथी हो तपाईँहरूलाई त। ल यहीँ हो गुम्बा बनाउने, मैले हजुरहरूलाई भनिसकेँ, यही हो डेस्टिनेसन मेरो, यहीँ हो, अघि मैले भन्नुभएको तपाईँहरूलाई। ल है त साथी हो, अब भेट्छु तपाईँहरूसँग है त। अहिले लगभग आधी भइसक्यो साथी हो काम है, यो सब यताउति टाँगिसक्यो यतातिको भोलिको लागि। अब पाल टाङ्नलाई मात्र बाँकी छ यतातिर है हजुरहरू। टक्क यता हाम्रो काका र यता हाम्रो दाइ काम गरिरहनु भएको छ, पाल टाङ्नलाई बाँकी छ। उता मासतिर बाँस काट्न जानुभएको हाम्रो आदि साथीहरू, अनि यता हाम्रो मामा है टक्क चट्ट परेर। अनि यहाँबाट यस्तो सुन्दर भ्यू देखिन्छ है साथी हो। यहाँ गुम्बा बन्यो भने अगाडिको टक्क डाँडा पनि सही देखिन्छ, तपाईँहरूले देख्नुहुन्छ। र हाम्रो साजन दाई पनि बाँस लिएर आउनु भइरहेछ है अनि कामको लागि चाँडोभन्दा चाँडो है त, चाँडोभन्दा चाँडो कामको लागि यताउति सकाउनु पऱ्यो साथी हो। सबै गरी भ्याएपछि टक्क तपाईँहरूलाई देखाउँछु। अहिले टाँगी भ्याए, अब पाल मात्र हाल्न बाँकी हो, त्यही हो साथी हो है त। ल
बज्यो? 9 बज्यो,
9 त बज्यो होला मामा, खोइ लगभग 9 9:30 भइसक्यो। अनि हामी कुर्ती ल्याउँदैछु, अनि यता सामान लिन आएको म र मामा।
10 बजी।
अनि मामा र म यहाँ बसिरहेको छु सामान लिएर एकछिन होइन, शीतल खाँदै हावा होइन। त्यस्तो कहाँ गरेँ म, गर्नु त गरेँ नि एकछिन काम नगरे
लारो गर्छु मुझे।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो?
अलिअलि गरेँ अन्त जे होस् अलिअलि यताउति लुन्द्राहरू त तानिदियो अन्त एकछिन। तर घामले पोल्ने के लाग्थ्यो है ओभर क्या, लास्ट घामले पोल्ने थियो अरे। हामी नै एकछिन यहाँ हावा खाँदै बसिरहेको छु यहाँ शीतलमा आनन्दले यस्तोमा टक्क। यो के को बोर्ड हो मामा? छेतङमो छतङमो बोर्ड है, एकदम शीतल रहेछ आनन्द। घाम पनि त्यस्तो दिइरहेको छैन। जस अहिले माथि काम गरिरहेको है सबैजना, उहाँ दाईहरू काकाहरूले को को सबैजनाले होइन काम गरिरहेको छ। हामी यता मुनि बसिरहेको छ, हामी सामान लिन आएको, माथि लानुपर्ने त्यहीँ। अब उहाँले काम अगाडि बढिरहेको छ, हाम्रो यहाँबाट काम भइरहेछ। टक्क माथि गएर पनि भेटौँ ल, सबै काम भ्याएपछि है त, सबै काम भ्याएपछि भेट्छु सबैलाई त साथी हो। ल है त, होइन त मामा कि कसो हो? हो है, मामाले नि हो भनिसक्यो अब। ल है साथी हो, ल बाई बाई। हेलो साथी हो, घर आइपुगिसक्यो अघि नै है। अनि खानासाना खाएर म रेस्ट गरिरहेको ठ्याक्कै। अब अघि 12 बजे 1 बजीतिर लास्टै घाम चर्किरहेको थियो, अहिले त्यस्तै 2:08 भयो होला, 2:07 भयो होला ठ्याक्कै होइन साथी हो। अब यो भुइँसी गरिन्छ, भुइँसी सफा गरेपछि टक्क अनि तपाईँहरूलाई म देखाउँछु नि भुइँ हेर्नु, यस्तो वाइल्ड फोहोर छ क्या, यस्तो फोहोरहरू छ भुइँहरू। अनि यो सफा गरिदिनु पऱ्यो भनेर क्या त्यो है। टक्क यो सफा गरेपछि उता नि गरिन्छ। मैले काकाको घर पनि सफा गर्नु बाँकी छ यता है, घाँसै घाँसै घाँसहरू हल्का उकालिदिनु पऱ्यो अलिकति। काकाको घर पनि सफा गरिदिएपछि ठिक्क हुन्छ साथी हो। त्यही भएर अघि मैले काकाको घर सफा गर्छु भन्दाखेरि नि तपाईँहरूलाई होइन, हो त्यही सफा गर्नु छ। हल्का यो सफा गरेपछि अनि उता गरेर अनि टक्क तपाईँहरूसँग नि भेट्छु नि त है साथी हो। अहिले लगभग घरको सबै फोहोर पनि सफा गरेँ है साथी हो। अघि फोहोरै फोहोर थियो नि है साथी हो, यो त सबै सफा गरिसक्यो। अब टक्क हामी यता काकाको घरमा सफा, टक्क हामी अब काकाको घरमा सफा गरिन्छ हल्का यताउति त्यो झाराहरू उकाल्नलाई टक्क है। म एक्लै साथी हो, त्यहाँ भेट्नु है त साथी हो। म चाहिँ अहिले पानी थप्न जान लाग्छु है त। पानी थप्दै अनि त्यहाँबाट टक्क घाममा पोल्यो भने त खानु पऱ्यो नि त, अहिले तिर्खा लाग्यो भने होइन, काम गर्दा गर्दा त हल्का पानी तिर्खा लाग्छ, त्यही भएर खानको लागि म यहाँ धारमा थप्न आएको छु पानी पनि। यो साथी हो, खोइ पाइप कसले लगायो हो, यहाँ गाउँकै मान्छेहरू हो। यो धारो चाहिँ कस्तो भन्दाखेरि चाहिँ तपाईँको साथी हो, पहिला घर घरमा कसैको पाइप थिएन, कसैको धारा थिएन होइन। अनि त्यसपछि फेरि यो नयाँ धारा त के भने पुरानो यस्तो हो कि साथी, यो पुरानो धारो हो, सबैले युज गर्ने धारो हो पहिला होइन। अनि नयाँ धारो बल्ल आयो, त्यो नयाँ धारो सबै आफ्नो घरमा युज गरिरहेको छु। अहिले यो पुरानो धारोमा फेरि खासै कोही पनि थप्दैन नि त आफ्नो घरमा पानी आएपछि, त्यही भएर हो। अब त्यही अब पानी नआए बेला यहीँ युज गर्छु यो धारोमा हो साथी हो। त्यही भएर टक्क अब पानी थप्छु, हामी उता गएर भेट्छु है त साथी हो। हामी यो सफा गर्छ सबै घाँसहरू उगाल्नु साथी हो। अनि यो घाँसहरू उगालेपछि अनि बिचमा भिडियो हेर्दै गर्नु होला, मैले घाँस कसरी उगाल्छ र कसरी सबै पोको पारेर राख्छु सबै चिज होइन। घाँस उगालेपछि यताउति फ्याल्ने हो नि त, एकै ठाउँमा राख्ने हो नि त, त्यसपछि पछि अनि फ्याल्नु जाने कि। लडिदिइरहेको छु साथी हो। दुखेर ढुङ्गा लगाएर साथी हुनु पऱ्यो नि त। अब यता छैन, यता अन्त घाँसै घाँस हाम्रो अगाडि पनि छ, हाम्रो घर अगाडितिर पनि त्यहाँ सफा पनि गर्नु हो अलिअलि। टक्क यो सफा गरेर हजुरहरूलाई भेट्छु नि, हुँदैन र।
अब ममलाई दिनु पऱ्यो, मम पनि आराम हुनुहुन्छ, मम पनि यसै दिनु पऱ्यो ममलाई है त साथी हो। यसै दिएर टक्क हात मुख धुनु पऱ्यो धारामा। मम पनि हुनुहुन्छ यहाँ टक्कै। हुन्छ, मम चाहिँ कपडा धुँदै, म चाहिँ हात खुट्टा मुख धुनु पऱ्यो। त्यही हो साथी हो। यो धारा जसले पनि युज गरेर आउँछ क्या, यो पहिल्यै पुरानो धारा हो नि त, त्यही हो साथी हो। अगाडि मैले भन्छु नि हजुरहरूलाई। त्यहाँ नङ त नि नङ जम्मा माटै माटो क्या। तपाईँको यो नङभित्र नि माटै माटो। मुख सुख धुनु पऱ्यो, हात खुट्टा धुनु पऱ्यो, हल्का सफा भएर नि टक्कै एकछिन रेस्ट गर्छु। भनेपछि भोलि त बुद्ध जयन्ती हो नि होइन बजु?
हाम्रो भोलि बिदा हो नि।
हो। आमा त घरमा गएको छैन, उता मुनि गएको खाँचे बाउलाई खानु लगेर गएको, बाउलाई खानु लगेर गएको। हजुर, मुनि लबुङसँग गलत मैमा गरिरह त्यो।
नुहाउँदैन?
भयो, ननुहाउने। बेले क्रोबो वा? होरे, होरे, होरे। हैँसै होरेलो भन्छ हामीले तामाङमा, हैँसेलो होरे भन्छ। लगभग भ्याइसक्यो मेरो मुख धुने, खुट्टा धुने सबै भ्याइसक्यो साथी हो। अब हात खुट्टा मुख धोएपछि रेस्ट गर्ने, रेस्ट गरेर टक्क के हुन्छ, टक्क तपाईँहरूसँग म भेट्छु अहिले एकछिनमा है त। हुन्छ हुँदैन साथी हो? हुन्छ हुँदैन काले?
हुन्छ।
हुन्छ, हुन्छ है हाम्रो कालेले है। ल बाई बाई है त साथी हो। ल ल है त साथी हो, यो भिडियो लास्टसम्म माया दिएर हेरिदिनु होला। जसरी अरू भिडियोहरू पनि माया दिएर हेरिदिनु भयो तपाईँहरूले, त्यसरी नै माया दिएर हेरिदिनु होला। र तपाईँहरूको माया मेरो माया। अनि देश विदेशबाट हेर्नुभएको मेरो दाजुभाइहरू सबैजनालाई मनदेखि माया छ। अझै पनि, अझै पनि मेरो भिडियोलाई यसरी लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनु होला है सबैजनालाई साथी हो। ल बाई बाई।